ए आमा ओ पाँडे बुढो, यो फागुनको 14 गते के छ लु भन्नुहोस् त?
फागुनको 14 गते महाशिवरात्रि छ।
मेरो खास फोनमा फोन आएको आइ आएको आइ छ।
होइन, नयाँ घडी देखाएको हो भाइले,
कति बज्यो भन्ने कुरा मलाई थाहा भएन, अनि यसो हेरेको 9:30 बज्यो।
सागरले नयाँ घडी देखाएको हो क्या, कस्तो नबोल्नु।
9:30 बजेछ। अब घरबाट कल आउने टाइम पनि भयो होला।
अनि हजुरहरूले अहिले बोल्दै गर्दा चाहिँ टाइटल चाहिँ बलेको बिहे नजोडिदिनु होला, लाजशरणम् जोडिदिनु होला है।
यस हो, फागुन 14 गते लाजशरणम् रिलिज होइन?
ल्याएर लाजशरणम् गर्छ।
होइन, अब बले हो बोली लरबरिन्छ, भरै छैन। फागुन 14 गते लाजशरणम् रिलिज हो।
त्यो मलाई थाहा छ।
हामी।
फागुन 14 गते लाजशरणम् सिनेमाको रिलिज डेट हो होइन। फागुन 14 गतेदेखि देशैभर नेपालैभर लाग्दैछ भन्ने कुरा पनि मलाई थाहा छ। अनि फेब्रुअरी होइन, फेब्रुअरी 28 देखि चाहिँ विश्वभर लाग्छ भन्ने कुरा पनि मलाई थाहा छ होइन।
हो,
सेभेन सिज सिनेमाले विश्वभर यो सिनेमालाई लगाउँदैछ 28 तारिकदेखि भन्ने मलाई थाहा छ। तर सिनेमा त हलमा लाग्छ। शिवरात्रि पशुपतिनाथमा भगवान शिवलाई ठ्याक्क ढोग्ने, टक्क गएर हलमा गएर लाजशरणम् हेर्ने, अनि अलिकति अलिकति लाज मान्दै गर्छ होइन त।
अनि उहाँले त्यो हामीले लिएको, हामीले सोचेको भन्दा पनि माथि 10 गुणा माथि रहेर अभिनय गरिदिनु भएको छ। यो नै अब हाम्रो
Thank you दाइ। अब मेरो त मैले दाइले भने जस्तो क्यारेक्टर मेरो बवालै छ, मेरो मात्र होइन सबैको बवाल छ भनेको अडियन्सलाई दुखी हुने कुरै कारणै छैन। किन त जुन क्यारेक्टर दिनुभएको छ त्यो क्यारेक्टर बडा मजाको बनेकै छ। मेरो भागको काम भनेको आफ्नो भागको जिम्मेवारी गर्ने एक्टरले कति कमाउँछ भन्ने हातमा पनि रहँदैन र सिनेमा चाहिँ गजब छ। फेरि अब कन्फिडेन्ट साथ किन भन्छु भने अब मैले पुरै स्क्रिप्ट पढेको छु, त्यो आधारमा हामी जे कल्पना गरिरहेको छौँ त्यसको उल्टो हुनेवाला छ। हामी जे कल्पना गरेर जेपिटी क्रिएसन यस्तो होला भन्ने कल्पना गर्छौँ नि, त्यसको उल्टाइदिने चाहिँ सम्भावना ज्यादा देख्छु। अब हेरौँ, अब यो मैले बोलेको के हुन्छ भन्ने कुरा त थाहा हुँदै जान्छ, तर गजबको सिनेमा चाहिँ छ। होइन आओस् न त, हल्ला त राम्रो हो त। 1 करोड के छ, 1 करोड आएको खुसी छ कि छैन?
तपाईँ पनि भनिदिनु न। एकदम करोड आउनु पऱ्यो हो क्या
यस्तो छ, अब पब्लिकले के भन्यो विजयलाई पनि दिनुपर्छ, त्यही मासले हल्ला गरेको त्यो माया हो, प्रेम हो, आउँछ। यति उति आइसकेपछि म भन्छु, तर आउँछ, भयङ्कर आउँछ। ल स्योर आउँछ, तर भयङ्कर आउँछ।
अहिलेसम्म आएको छैन।
पार्टी त त्यत्रो खाएन साथीहरू,
होइन,
म लास्ट चरणको बेला फेरि खुवाउँछु।
लाज शरम नहुने गरी आउँछ।
यो ठिक छ, लास्ट चरण नहुने गरी आउँछ।
कमेडियन हुनुहुन्छ होइन, अब आज कमेडीको प्लेटफर्ममा आएर यसरी रोस्ट खाँदै गर्दा फेरि एकजनाले मात्र होइन, धेरै थरीका क्यारेक्टरले धेरैजनाले गर्दाखेरि चाहिँ कता कता चोट पुगिरहेको जस्तो अथवा आफूलाई नराम्रो तरिका भने जस्तो चाहिँ लाग्छ लाग्दैन
नै मलाई कहिल्यै त्यस्तो नराम्रो फिल चाहिँ हुँदैन रोस्ट गर्दा, किनकि म आफै इन्टरटेनमेन्ट फिल्डमा छु र मलाई रोस्ट गर्दाखेरिमा म आफै इन्टरटेन हुन्छु। मैले चाहिँ इन्जोय गरेँ।
हजुर दाइ, हजुरलाई कस्तो लाग्यो?
अब कलाकार हो होइन, अब उहाँहरूले पनि गर्नुभयो रोस्ट, हामीले पनि गऱ्यौँ। सहनशीलता, धैर्यता अनि सबै चिजलाई पचाउन सक्ने क्षमता, सबै चिजलाई मुकाबिला गर्ने क्षमता बनेरै एउटा प्याकेजको डल्लो कलाकार बन्ने हो जस्तो लाग्छ। उहाँहरूले जति उडाउनुहुन्छ मलाई चाहिँ त्यति नै म पपुलर भएको, अनि मलाई जति म माथि रोस्ट हुन्छ त्यति नै मलाई चाहिँ आनन्द आउँछ। रमाइलो भयो, रमाइलो गर्नुभयो उहाँहरूले।
अब हजुरहरू त
अझ मेरो बारेमा रिसर्च पुगेर हिँड्छ रोस्ट गर्ने।
प्रायः कमेडी गरिरहने, अरूलाई कमेडी गरिरहने, आफूले कमेडी गरिरहने। सरले त सम्भवतः अलिकति डिफ्रेन्ट अथवा फरक खालको लाग्यो होला। कमेडी खाँदाखेरि रोस्ट पाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
हाँस्नै सक्नु भएको थिएन।
त्यो त एपिसोड रिलिज भएपछि थाहा हुन्छ, एपिसोड रिलिज भएपछि थाहा हुन्छ
तैपनि जस्तो
हाँस्दा हाँस्दा दुख्यो नि, दुईतिरै कन्सर्ट।
होइन। तर इन पर्सन मलाई चाहिँ के लाग्छ भने यो चाहिँ पार्ट अफ इन्टरटेनमेन्ट हो, पर्फर्मेन्स हो, अनि यो कार्यक्रमको फर्मेटै त्यही हो र त्यसलाई स्वाभाविक रूपले चाहिँ नि पर्सिभ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र मलाई उडाउनु उडाउनु भयो साथीहरूले, उडाउनु उडाउनु भयो, त्यसलाई चाहिँ मैले एकदमै शिरोधारण गरेको छु, एकदम इन्टरटेन पनि भएँ, खुसी पनि भएँ। कमसेकम उहाँहरूले त मलाई उडाउनु भयो होइन, त्यो पनि राम्रै हो, मजा आयो, एकदमै खुसी छु।
अब भित्र एउटा शब्द ठ्याक्कै सुनेको त्यही भएर भनिहालेँ, जस्तो त्यति धेरै चिनिनुहुन्न थियो, अब चाहिँ चिनिनुहुन्छ भनेर भन्नुभयो होइन। अब यहाँबाट यो एपिसोड आइसक्दाखेरि चाहिँ आफूले आफूलाई कतिको चिनिन्छ जस्तो लाग्छ बाहिर पब्लिक?
यो एपिसोड र हाम्रो लाजशरणम् लगभग सँगसँगै आउँदैछ, त्यसपछि थाहा भइहाल्छ होइन त।
ओके, हो यो।
कतिको हेर्नुहुन्छ दाइ कमेडी दरबार?
यो क्वेसनै भएन नि, कतिको हेर्नुहुन्छ भन्ने कुरै भएन नि, कति हेर्नुहुन्छ हो क्या। हामी त धेरै हेर्छौँ, हाम्रो आफ्नै विधाको पऱ्यो झन् होइन। अनि नयाँ नयाँ भाइ अनि पुराना पुराना भाइ बहिनीहरूको मेहनत सृजना यो चिज एकदमै एप्रिसिएट गर्न लायक छ। अनि हाँसो, जनतालाई हाँसो दिने कार्यक्रम हो यो पनि। अनि यसको रिच पनि एकदम राम्रो छ। अनि उहाँहरूले गर्नुभएको मेहनत, उहाँहरूले गर्नुभएको लगनशीलतालाई नहेर्ने भन्ने प्रश्नै हुँदैन। कुनै पनि भाग म चाहिँ छुटाउँदिनँ, किनभने म हेर्छु, म आफैलाई पनि इन्जोय लाग्छ। फरक फरक क्यारेक्टरहरू हेर्न पाउँदा भेरिएसन पनि पाइन्छ, रमाइलो लाग्छ, हेर्छु म त, म कन्टिन्यू दर्शकै हो।
सागर दाइ कतिको फलो गर्नुहुन्छ कमेडी दरबारलाई?
म एकदमै फलो गर्छु, म रेगुलर भ्युवर हो कमेडी दरबारको र लगभग कमेडी दरबारभित्रको आर्टिस्टहरू लगभग सबैजना मेरो साथीभाइहरू नै हुन् होइन। अनि कतिपय ठाउँमा आफूलाई यहाँनिर यो भन्ने भए हुन्थ्यो फलानु कलाकारले भन्ने जस्तो लाग्यो भने म पर्सनल्ली फोन गरेर यहाँनिर यो हुनुपर्ने थियो भनेर म आफैले सल्लाह सुझाव दिन्छु।
पक्कै पनि। अब यो सँगसँगै सिरियल एक ठाउँमा चर्चित छँदैछ सकिगो नि, सँगसँगै तपाईँहरूको फिल्म आउँदैछ होइन, लाजशरणम्। अब यो अहिले यतिखेर भनेको लाजशरणको प्रमोसनमा लागिरहनु भएको छ, सिरियल पनि कन्टिन्यू छँदैछ नि, तर लाजशरणको प्रमोसनमा हुनुहुन्छ, कतिको एक्साइटेड हुन्छ फिल्मलाई लिएर चाहिँ?
हामी सबै टिम एक्साइटेड छौँ। अघि महेशजीले पनि भन्नुभयो, अब लाजशरणमा आएपछि जुन शब्द उच्चारण गर्नुभएको छ, हामी सबै टिम, हामी तिनजना मात्र होइन, हाम्रो होल टिम एक्साइटेड छौँ हामी। त्यही माथि अस्ति भर्खर एउटा पोस्टर रिलिज भइसकेपछि झन् बवाल एक्साइटेड हो। र भोलि माघ 17 गते सायद यो अलि पछि नै आउँछ होला, OSR डिजिटलबाट टिजर रिलिज हुँदैछ। त्यहाँ झन् अहिलेदेखि हामी एक्साइटेड छौँ कि।
जस्तो दाइ अब जब पोस्टर रिलिज भयो अनि तपाईँलाई पाँडेको क्यारेक्टरमा देखियो, अरू क्यारेक्टरमा चाहिँ पाँडेलाई चिन्न नसक्ने भएर चाहिँ पाँडेको क्यारेक्टर ल्याएको हो कि भन्ने कमेन्टहरू पनि देखेँ दाइ, यसमा के भन्नुहुन्छ? विजय दाइ पनि आउनुभएको छ, यहाँलाई welcome.
होइन, यस्तो हो, कलाकारिताको कुनै सीमा हुँदैन।
Thank you, thank you sir.
कलाकारितामा भनेको मैले गरिरहेको जुन क्यारेक्टर छ पाँडे, एउटा बुढो मान्छेको क्यारेक्टर गर्छु मैले, र मैले गर्दै जाँदाखेरि मैले त्यो क्यारेक्टरमा धेरै मिहिनेत, धेरै परिश्रम, धेरै लगाम दिएर काम गरेको छु होइन। अब मेरो त्यो क्यारेक्टरलाई हेर्नुहुने अब दाजुभाइ दिदीबहिनी बच्चादेखि वृद्धसम्मको मान्छेहरूले त्यो पाँडे क्यारेक्टरलाई माया गरिदिनु भएको छ र त यत्रो वर्षसम्म त्यही क्यारेक्टरबाट मैले काम गरिरहेको छु। अनि त्यही क्यारेक्टरमा काम गर्दै गर्दाखेरि यो सिनेमाको लेखक कुमार कटेलज्यू, लेखक निर्देशक उहाँ नै भएको कारणले गर्दाखेरि उहाँले नै त्यो क्यारेक्टर चाहिँ पाँडे क्यारेक्टर चाहिँ यो चिजमा सुइटेबल हुन्छ है भनेर उहाँले छुट्याइदिनु भयो। अब लेखकले, राइटरले र राइटर डाइरेक्टर एउटै उहाँ आफै, अनि उहाँले नै दिएको चिज उहाँले केही मर्म बुझेर केही चिज देखेरै मलाई पाँडे गराउनु भएको हो होइन। त्यो चिजमा पाँडेको टेस्ट आउन्जेल, पाँडेले मजा दिउन्जेल गर्नुपर्छ। त्यो क्यारेक्टरहरू पनि अब सानो पर्दामा हेर्दा पाँडे सानो पाँडे देखिन्थ्यो भने ठुलो पर्दामा ठुलो पाँडे देखिएला, किनभने ठुलो पर्दामा मैले पाँडेको अनुहार अहिलेसम्म म आफैले पनि देखेको छैन होइन।
ठुलो बाढी
यो ठुलो पर्दामा हेर्दा पाँडे कत्रो देखिँदो रहेछ त भन्ने कुरा नि मेरो लागि एउटा अनुभव हो होइन। किनभने हामी त अब सानो सिरियल गरेर हुर्किएको मान्छे, हाम्रो नितान्त पहिलो प्रयास हो यो। अब यो सिनेमा बनाउने क्रममा धेरै चिजहरूको म्याटर हुँदो रहेछ। सबैभन्दा ठुलो कुरा त सिनेमाको कथा नै हुँदो रहेछ। अनि त्यो कथामा धेरै मिहिनेत गरेर कथा बनाउनु भएको छ हाम्रो राइटर साथीहरूले। अनि त्यो अन्तर्गत रहेर हामीले त्यसलाई त्यो कथामा मागे बमोजिमको न्याय दिने कोसिस गरेका छौँ। र त्यो पाँडे क्यारेक्टर अरू क्यारेक्टर गर्न नसकेर त्यही गरेको भन्ने चाहिँ होइन, तर त्यो क्यारेक्टरले मजा दिँदा दिँदै, त्यो क्यारेक्टरले रमाइलो गराउँदा गराउँदै मैले किन अरू क्यारेक्टरतिर ध्यान दिनु पऱ्यो र त्यो बिकुन्जेल त त्यही अब जस्तै त्यही माल बेच्ने हो नि त, त्यही चिज हो।
पक्कै पनि अब त्यो कतिको दिनुभएको छ फिल्म आएपछि नि थाहा हुन्छ।
होइन, सिनेमामा अब लायशक्ति गरेर दिएछ, अब त्यहाँभन्दा बढी अब धेरै बोल्दिनँ मैले।
ओके,
अब
फिल्म टेलिफिल्म गरिरहेको मान्छे होइन, अब त्यहाँनिर क्यारेक्टर पनि सेम, फिल्म र टेलिफिल्ममा केही भिन्नता पाउनुभयो?
हजुर, होइन, यस्तो हो, फेरि अब आफू सानो पर्दामा धेरै समय काम गरियो, सानो पर्दामा काम गर्दाखेरिको अनुभव छुट्टै छ, ठुलो पर्दामा काम गर्दाको अनुभव आउँदैछ, कस्तो हुन्छ के हुन्छ भन्ने कुराको प्रतिक्रियाहरू आउन बाँकी नै छ। अनि काम गर्दै गर्दाखेरि चाहिँ मजा लुट्न पाइने रहेछ क्या।
जस्तै ठुलो पर्दामा सानो पर्दामा हुँदाखेरि अहिले तपाईँले राख्नुभएको भए जस्तै क्यामेराबाट हामी सुट गर्थ्यौँ। ठुलो पर्दामा अब धेरै चिजहरूको तयारी गरेर धेरै चिजहरूको मेहनत गरेर बिग स्क्रिनलाई भनेर छुट्टै तयारी हुनुपर्दो रहेछ। सिरियल र सिनेमामा धेरै नै अन्तर फरक हुँदो रहेछ भन्ने कुरा पनि सिकियो। अब फरक त हुँदो रहेछ, अब हामीले बनाएको फरक चिज कस्तो हुँदो रहेछ त भन्ने कुरो पनि फागुन 14 गते आइहाल्छ होइन। अब मलाई चाहिँ लागेको पर्सनल्ली अनुभव के हो भने ठुलो सिनेमा ठुलो पर्दा भनेर भनिँदै गर्दाखेरि त्यहाँ वास्तवमै सबै चिज ठुलो हुँदो रहेछ क्या, बिग स्केलमा हुँदो रहेछ कि। कथाको टेरिटोरीदेखि लिएर तयारीको टेरिटोरीदेखि लिएर त्यहाँ लेख्ने स्टोरीको वस्तुस्थितिदेखि लिएर त्यहाँ हुनुपर्ने सबै चिजहरू नै एउटा ठुलै क्यानभासबाट तयार पार्नुपर्ने हुँदो रहेछ। अनि हामी सिरियलमा त हप्तै पछि आउने चिजमा खासै धेरै हामीले वर्कआउट पनि गर्न पर्दैन नि त। हप्तामा 2 दिन काम गर्दाखेरि 2 दिन स्क्रिप्टमा टाइम दिँदा पुग्छ भने सिनेमालाई हामीले झन्डै 2 वर्ष स्क्रिप्टलाई टाइम दिएका छौँ। सबैभन्दा ठुलो कुरो कथालाई टाइम दिनु पर्दो रहेछ भन्ने कुरो सिक्यौँ हामीले। अब यो कस्तो छ, के कथा हो, कसरी आउँदैछ, कस्तो प्रेजेन्टेसन भयो भन्ने कुरा चाहिँ फागुन 14 गते महाशिवरात्रिको दिन नेपालभर र फेब्रुअरी 28 तारिकदेखि हामी विश्वभर हाम्रो सिनेमा लाग्दैछ। हेरेपछि नै अब तपाईँहरूले नै छुट्याउने हो राम्रो नराम्रो, अनि हामीले गरेका गल्ती कमी कमजोरीलाई ल यो भएन सुधार्नु भनेर जाने हो। हामी त नयाँ मान्छे आएका हौँ, नयाँ बिरुवा पलाउँदैछौँ। अब यसलाई हुर्काउने बढाउने मलजल गर्ने जिम्मा अब फागुन 14 देखि हजुरहरूकै हातमा हुन्छ।
बलेजीलाई भित्र रोस्ट, यो चाहिँ यति चाहिँ मलाई नभनिदिया भए हुन्थ्यो। अब नजिकको मित्रहरू हुनुहुन्थ्यो होइन, तपाईँको धेरै कुराहरू थाहा थियो नि त उहाँहरूलाई, भनिदिया भए हुन्थ्यो जस्तो चाहिँ लाग्यो कि लागेन?
नाइँ यस्तो हुन्छ। अब साथीहरूले कतिपय चिजहरू मसँग क्लोज भएर पनि उनीहरूले मलाई भन्न पाए, नभएको चिजहरू पनि उनीहरूले मलाई नै जोड्न पाए नि त होइन। अनि त्यो क्लोज भएको फाइदा चाहिँ त्यो हो कि ल ठिक छ, नभएको चिज बल्लाईलाई भन्दा नि बलेलाई भन्दा पनि बल रिसाउँदैन भनेर मलाई नै हान्ने होला होइन।
रिसाउनु त कोही पनि सबैजना अलिअलि बुद्धि भएकै छ यार,
मजा थियो। मलाई रोस्ट गरेर चाहिँ त्यो चित्त दुख्ने यताउता केही हुँदैन। जति रोस्ट गरेँ म त्यति इन्जोय गर्ने मान्छे।
अब विजय दाई आज रुवाबासै गराइदिनु भयो,
हजुर हो र,
के छ दाई अब स्केजुअल हजुरको एकदम बिजी हो अब?
बिजी छ अब, किनकि लास्ट चरणमा आउँदैछ फागुन 14 होइन, त्यसमै बिजी पहिलो चरण त। दोस्रो चरणमा सिनेमा नगरेको अहिले धेरै भयो, 3-4 महिना भइसक्यो। एउटा सिनेमाको त्यो स्क्रिप्टमा काम भइरहेछ, त्यो तयारी हुँदैछ, त्यही हो अब कामै त्यही हो, त्यही भएर त अलिअलि त बिजी त भइहालिन्छ। अनि
त्यो बिचबिचमा आउँछ नि रोस्ट, विकीले स्यालेरी दिएन अथवा पैसा दिएन भन्ने कारण, त्यस्तो पैसा कम भएर त होइन नि?
त्यस्तो हुँदैन। मलाई पैसाले, मलाई त काम मनपरेपछि गर्ने हो, पैसा त डिल त किन नगर्नु, गरिहाल्छु, पैसा त पैसा गर्छु डिल, तर पैसाकै कारणले नगर्ने, नभ्याउने, नजाने भन्ने चाहिँ हुँदैन। कारणै बिना गरिन्छ, कारणसहित गरिन्छ, केही छैन।
अस्ति फिल्मले भव्य उत्सव मनायो होइन, अब त्यही फिल्मले गर्दाखेरि दाइ व्यस्त हुनुभयो हो अथवा के हो?
ओहो पूर्णबहादुरले त्यो त हो, त्यो त होइन, सुरुमै व्यस्त थिएँ त म पहिलेदेखि नै।
हजुर
पहिलेदेखि हो नि।
होइन, यसरी छोडेरै जानुपर्ने गरी।
मेरो त अब जस्तै छोड होइन, लाजशरणम् आउँदैछ, राजागञ्ज आउँदैछ, लगातार आउँदैछ नि सिनेमाहरू त, अघिल्लो गरेकै सिनेमा हो। त्यसरी होइन, म पहिलेदेखि बिजी नै मान्छे हो, अलिक बढी मासमा पुगेको मात्र हो, मेरो कामको मास पुगेको हो। अनि मासले गर्दा धेरै बिजी, फेरि बिजी सोसाइटीले बनाइरहेछ, म बिजी छैन त, गफ गरिरहेको छु अहिले। मलाई चाहिँ बिजी सोसाइटीले बनाइदिइरहेछ, दबाब दिइरहेछ क्या, त बिजी होस्, तर म बिजी छैन, आरामले काम गरिरहेको छु। त्यो बिजी भनेको टाइमिङ सेड्युलिङ गर्दैछु, त्यही मात्र हो, बिजी भनेको त्यही हो। अब लाजशरणम् आउँदैछ, त्यही नै हो कुरो त। अब आउने पहिलो पूर्णबहादुर पछाडिको यही सिनेमा हो मेरो,
जस्तो अर्जुन दाई, अब यत्रो सर्वाधिक हिट फिल्म पूर्णबहादुरको सारङ्गीको अभिनेता यहाँ हुनुहुन्छ होइन, तपाईँको आउँदै फिल्म छ, त्यसमा पनि उहाँ नै हुनुहुन्छ। कता कता लाग्दैन ओके पूर्णबहादुर सारङ्गीले यत्रो कमायो, अब हाम्रो फिल्मले पनि कमाउँछ किनकि विजय बराल हुनुहुन्छ भन्ने चाहिँ लाग्छ लाग्दैन?
होइन, अब यस्तो विजय बराल भएर कमाउने नत्र नकमाउने भन्ने हुँदैन सिनेमामा। सिनेमाको जर्नी के छ, कथा के छ, त्यहाँ सिनेमाको कथा झुर छ भने यो शाहरुख खान ल्याएर राखे पनि फिल्म चल्दैन। सिनेमाको कथा राम्रो छ भने कथा हेरेर चल्ने त हो नि। अनि त्यसपछि त्यसमा म्याटर गर्ने, त्यसमा बुटा भर्ने काम कलाकारले गर्ने हो। अनि कलाकारले गरेको कामले कतिको न्याय गरेको छ, त्यो क्यारेक्टर कतिको सुइटेबल छ छैन भन्ने कुरा चाहिँ त्यो सिनेमाको कथासँग त्यो पात्र सुट भयो कि भएन भन्ने कुराले म्याटर गर्ने हो। विजय बराल सर खेल्दैमा हामीले हिजोका दिनमा विजय बराल सरलाई लिँदैमा लास्ट पूर्णबहादुरको सारङ्गी बम्पर हान्छ त्यही भएर हामीले लियौँ भनेर लिया नै होइन।
सुरुमै लिएको।
हामीले फर्स्टमा सबैभन्दा पहिलो कास्ट गरेकै विजय बराल सरलाई हो होइन। त्यो क्यारेक्टर एउटा क्यारेक्टर चाहिँ उहाँले न्यायपूर्ण हिसाबले गर्न सक्नुहुन्छ भनेर कन्फिडेन्स लेभल हाई भएर लिएको क्यारेक्टर हो।
अनि उहाँले त्यो हामीले लिएको, हामीले सोचेको भन्दा पनि माथि 10 गुणा माथि रहेर अभिनय गरिदिनु भएको छ। यो नै अब हाम्रो सफलताको सूचकको एउटा अङ्ग पनि भन्न चाहिँ सकियो।
Thank you दाइ।
त्यसमाथि अब झन् हाम्रो महेश त्रिपाठी सर हुनुहुन्छ, अब उहाँको अब झन् कुरै नगरौँ, एक्टिङको त उहाँ बादशाह नै हुनुहुन्छ।
अवस्था चाहिँ हुनुहुन्छ।
धेरै राम्रो मिठो अभिनय गर्नुभएको छ। त्यो जुन पात्रलाई न्याय दिने काम गर्नुभएको छ त्यो पात्र मरेको छैन, त्यो पात्रलाई उजागर गरिदिनु भएको छ। सागरजी हुनुहुन्छ, म छु, अरू साथीहरू हुनुहुन्छ, अरू झन् दिग्गज अग्रज भेटरान कलाकारहरू हुनुहुन्छ सिनेमामा। लाजशरणमले साँच्चै नै एउटा राम्रा राम्रा कलाकारहरूको केमिस्ट्री जोडेर एउटा बनेको कथा बनेको छ।
पक्कै पनि। अब हजुरको एन्सर त सुने विजय दा, तपाईँलाई अब कतिको चुनौती त फिल्म पूर्णबहादुरले त सुपरहिट बनायो, अब यो फिल्म किनकि दर्शकहरूले, श्रोताहरूले अथवा अडियन्सहरूले चाहिँ अर्को फिल्म पनि पूर्णबहादुर विजय बरालको चाहिँ राम्रो आउँछ भन्ने छ क्या, तपाईँ आफैमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्छ?
आउँछ नि, गजब छ यो सिनेमै गजब छ। अब हाम्रो भोलि लगभग हाम्रो भोलि टिजर हामी टिच गर्दैछौँ भोलि हल्का, त्यो टिच गर्दै भयङ्कर छ।
भोलि टिजर
मैले त हेरिसकेँ हल्का, त्यो हेर्दैखेर मलाई फिल भयो यसले भयङ्कर टिच गर्नेवाला छ। अब मेरो त मैले दाइले भने जस्तो क्यारेक्टर मेरो बवालै छ, मेरो मात्र होइन सबैको बवाल छ भनेको अडियन्सलाई दुखी हुने कुरै कारणै छैन। किन भन्दा जुन क्यारेक्टर दिनुभएको छ त्यो क्यारेक्टर बडा मजाको बनेकै छ। मेरो भागको काम भनेको आफ्नो भागको जिम्मेवारी गर्ने एक्टरले कति कमाउँछ भन्ने हातमा पनि रहँदैन र सिनेमा चाहिँ गजब छ। फेरि अब कन्फिडेन्स साथ किन भन्छु भने अब मैले पुरै स्क्रिप्ट पढेको छु, त्यो आधारमा हामी जे कल्पना गरिरहेको छौँ त्यसको उल्टो हुनेवाला छ। हामी जे कल्पना गरेर जेपिटी क्रिएसन यस्तो होला भन्ने कल्पना गर्छौँ नि, त्यसको उल्टाइदिने चाहिँ सम्भावना ज्यादा देख्छु। अब हेरौँ, अब यो मैले बोलेको के हुन्छ भन्ने कुरा त थाहा हुँदै जान्छ, तर गजबको सिनेमा चाहिँ छ।
पक्कै पनि यो फिल्मले पनि ब्लकबस्टर नै बनाओस् हाम्रो शुभकामना छ। तर दाइ अब पछिल्लो समयमा चाहिँ एउटा तपाईँलाई लिएर एउटा कुरा आइरहेको छ, जस्तो विजय बरालले पूर्णबहादुरको सारङ्गी गरे बापत 1 करोड पाएको हो भनेर हल्ला आइरहेको छ।
के आयो
आज तपाईँ सँगै हुनुहुन्छ, खुलाइदिनु न।
होइन, आओस् न त, हल्ला त राम्रो हो त नि। एक करोड के छ, 1 करोड आएको खुसी छ कि छैन?
अनि तपाईँ पनि भनिदिनु न। एकदम खुसी छ, तपाईँको मुखबाट आउनु परेको हो क्या,
यस्तो छ, अब पब्लिकले के भन्यो विजयलाई पनि दिनुपर्छ, त्यही मासले हल्ला गरेको त्यो माया हो, प्रेम हो, आउँछ। यति उति आइसकेपछि म भन्छु, तर आउँछ, भयङ्कर आउँछ। ल स्योर आउँछ, तर भयङ्कर आउँछ।
अहिलेसम्म आएको छैन।
पार्टी त त्यत्रो खाएन साथीहरू,
होइन,
म लास्ट शरणको बेला फेरि खुवाउँछु।
लाजशरणम् नहुने गरी आउँछ।
यो ठिक छ, लास्ट शरण नहुने गरी आउँछ।
यस ए आमा हो पाँडे बुढो, यो फागुनको 14 गते के छ लु भन्नुहोस् त।
फागुनको 14 गते महाशिवरात्रि छ।
मेरो खास फोनमा फोन आएको आइ आएको आइ छ, अनि कति बज्यो भन्ने कुरा मलाई थाहा भएन।
होइन, नयाँ घडी देखाएको हो भाइले,
अनि यसो हेरेको 9:30 बज्यो,
सागरले नयाँ घडी देखाएको हो क्या, कस्तो नबोल्नु।
9:30 बजेछ। अब घरबाट कल आउने टाइम पनि भयो होला।
हस्पिटलको ड्युटी अफ भयो।
अनि हजुरहरूले अहिले बोल्दै गर्दा चाहिँ टाइटल चाहिँ बलेको बिहे नजोडिदिनु होला, लाजशरणम् जोडिदिनु होला है।
यस हो, फागुन 14 गते लाजशरणम् रिलिज होइन?
ल्याएर लाजशरणम् गर्छ।
होइन, अब बले हो बोली लरबरिन्छ, भरै छैन। फागुन 14 गते लाजशरणम् रिलिज हो।
त्यो मलाई थाहा छ।
हामी।
फागुन 14 गते लाजशरणम् सिनेमाको रिलिज डेट हो होइन। फागुन 14 गतेदेखि देशैभर नेपालैभर लाग्दैछ भन्ने कुरा पनि मलाई थाहा छ। अनि फेब्रुअरी होइन, फेब्रुअरी 28देखि चाहिँ विश्वभर लाग्छ भन्ने कुरा पनि मलाई थाहा छ होइन।
हो।
सेभेन सिज सिनेमाले विश्वभर यो सिनेमालाई लगाउँदैछ 28 तारिकदेखि भन्ने मलाई थाहा छ। तर सिनेमा त हलमा लाग्छ। शिवरात्रि पशुपतिनाथमा भगवान् शिवलाई ठ्याक्क ढोग्ने, टक्क गएर हलमा गएर लाजशरणम् हेर्ने, अनि अलिकति अलिकति लाज मान्दै गर्छ होइन त।
हुनेछ होइन, काम नै गरिराखेका छौँ। अब सिनेमा पनि आउँछ अनि हाम्रो एग्रिमेन्टको पनि हामी लगभग नियर बाई एक्सपायरी डेटमा छौँ हामी। अब हामीले गरेको काम हाम्रो सिरियललाई फेरि पनि जस्तै सबभन्दा धेरै कलाकारहरू धेरै लोकेसन टाढा गएर खिच्नुपर्ने अनि धेरै समय सिरियललाई दिनुपर्ने टाइमिङ छ हाम्रो। अब एजेन्सीले टेलिभिजनले हामीलाई पत्याएर फेरि पनि बनाउने कोसिस गर्नुभयो भने हामी छोड्दैनौँ, किनभने हाम्रो जननी हो। अब यसलाई उहाँहरूले नै अब यसलाई जर्नी क्लोज गरिदिनु भयो भने त अब हामीले आफैले मात्रै बनाउनु पनि सम्भव छैन। त्यो चिज चाहिँ त्यो एग्रिमेन्टको डेट सकिएपछि र सिनेमाको अवस्था हेरेपछि हामी सिरियल नगर्ने भन्ने त हाम्रो प्रश्नै हुँदैन। हामी त्यस्तो उहाँहरूले छोड्नुभयो, उहाँहरूले गर्नुभयो भन्ने कुरासँग जोड्नुभन्दा पनि अब हामी कतिसम्म युज टु हुन्छौँ सिरियलमा काम गर्नलाई, कतिसम्म हाम्रो टाइमिङ मिल्छ अनि हामीलाई कतिसम्म एजेन्सीले पत्याउँछ अझै भन्ने कुरामा भर पर्छ क्या। किनभने बाइङ हाउसले नपत्याएसम्म हाम्रा कुनै पनि सोहरू बन्दैन नि त। त्यही भएर त्यो चिजलाई चाहिँ उहाँहरूकै हातमा छ।
सागरजीको धारणा?
होइन, पक्कै पनि दाइले जे भन्नुभयो त्यही नै हो, कुरा त्यही नै हो। हामी एउटै टिम हो, हामी एउटै टिममा भएर काम गरिराखेका छौँ र गर्छौँ पनि। अब दाइले भने जस्तो कपी पेस्टै हो होइन।
सागर दाइ, जस्तो अब पछिल्लो समयमा चाहिँ अब सञ्चारकर्मी मिडियाकर्मीसँग अलिकति अन्तर्वार्तामा चाहिँ अलिक कमै देखिनुहुन्छ, त्यो सम्भवतः विवाह पश्चात अलिकति कमै देखिनुभएको छ, के छ बिहे लागेको हो भन्नु मिल्छ?
हजुर, होइन यस्तो हो, अब मेरो बारेमा कन्टेन्ट के छ होइन, तपाईँहरूसँग कन्टेन्ट छ भने म आउने हो, बोल्ने हो। अब मेरो बारेमा कन्टेन्टै छैन भनेदेखि म फोगट्या आएर त्यो कामै छैन नि त।
अहिले लाजशरणम् आयो,
अहिले लाजशरणम् आयो, एउटा कन्टेन्ट भयो, त्यही भएर मिडियामा देखिन नि मजा आउँछ। अब कन्टेन्टै नभइसकेपछि त मिडियामा देखेर नि काम छैन।
यो किन क्वेसन आयो भनेको भन्दाखेरि चाहिँ बुझ्नमा आएअनुसार चाहिँ सागर लम्साल चाहिँ केही फ्यामिली प्लानिङमा हुनुहुन्छ अथवा घराइसी समय दिनुभएको छ भन्ने बुझिन्छ क्या, के हो खासमा?
यस्तो अब बिहे भएपछि फ्यामिली प्लानिङ हुन्न। ए विजय नै गएको
फ्यामिली प्लानिङ गर्न।
ऊ फ्यामिली प्लानिङ गर्नु गइसक्यो कि म पुरा दिइरहेको छु, विजय भने विजय छैन।
उसको फ्यामिली प्लानिङ भइसक्यो होइन, जय सरको फ्यामिली प्लानिङ भइकन भान्जो आइसकेको छ।
बिहे भएपछि फ्यामिली प्लानिङ होला नहोला अवश्य हुन्छ नै। अब अहिले हुन्छ कि पछि हुन्छ कि कहिले हुन्छ थाहा छैन, जे हुन्छ
त्यसलाई खासै महत्त्व दिइरहनु पर्ने कुरा होइन, लाजशरणम् हुनुपर्ने कुरा पनि होइन, त्यो महत्त्व दिइरहनु कुरा पनि होइन त्यो।
होइन हो। अब फागुन 14 पछि थाहा हुन्छ, फागुन 14 गते लाजशरणम् रिलिज छ।
अनि हजुरहरूले अहिले बोल्दै गर्दा चाहिँ टाइटल चाहिँ बलेको बिहे नजोडिदिनु होला, लाजशरणम् जोडिदिनु होला है।
महेशजीलाई मैले क्वेसन गरेँ, अब उहाँहरूसँग तपाईँले सिरियल हेर्नु भएको थियो होला होइन, काम गर्दा फिल्ममा काम गर्दाखेरि चाहिँ कस्तो पाउनु भयो?
म चाहिँ अब सिरियल, उहाँहरूको सिरियल त मैले मजाले हेरेको होइन, कसले हेरेको छैन भनौँ न। उहाँहरूसँग सुटिङमा नेपालका सुदूर ठाउँहरूमा म सँगै गएँ, त्यहाँको कुना कुना, त्यहाँ टेलिभिजन समेत छैन क्या, बिजुली छैन, त्यहाँ कुना कुनामा के अरे पाँडे बुढो, पाँडे सोल्टी, बले, कक्रोच होइन, जिग्री, खुपीका बाउ भनेर बोलाएको त्यो क्रेज मैले देखाएको छु क्या होइन। त्यो त अब जगजाहेर कुरा हो होइन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ त कामको कुरा हो होइन। काम गर्ने कुरामा चाहिँ त यति प्रोफेसनल काम भएको छ नि। म भलै मैले अब फिल्महरू मेरो आइ नै रहेछ, म फिल्म अलिअलि गरिरहेकै छु। म फिल्ममा काम गरिरहेको एउटा अभिनेता अथवा कलाकारको हिसाबले भन्दाखेरि उहाँहरूसँग जोडिएर काम गर्न पाउँदा मेरो लागि एकदमै ठुलो अवसरको रूपमा मैले लिएँ क्या। किनकि उहाँहरू यति सिरियस हुनुहुन्छ स्क्रिप्टदेखि। I think म उहाँहरूसँग जोडिएको यो 8औं महिना हो होइन, वैशाखदेखि नै म जोडिएको हो। त्यो दिनदेखि आजसम्म आइरहँदाखेरि स्क्रिप्टमा गर्नुपर्ने काम, पूर्व तयारीको कुराहरूदेखि लिएर हरेक चिजमा यति सिन्सियरली, यति सिरियसली काम गर्नुभएको छ नि। मैले बिरलै यस्ता अनुभवहरू लिएको छु क्या। मैले 8-10 वटा फिल्महरू गरिरहँदा बिरलै यस्ता अनुभव लिएको छु। यति फिल्मलाई लिएर यति सिरियस हुनुहुन्छ होइन, त्यो चिजले नै मैले उहाँहरूलाई रेस्पेक्ट गरेँ हो। मलाई पहिला म सिरियलहरू हेर्थेँ, त्यति नै थाहा थियो, अरू हाम्रो चिनजान थिएन। तर फिल्ममा जब जोडिएर उहाँको काम गर्ने तरिकाहरू देखिसकेपछि म एकदमै प्रभावित भएँ। यस्तै मेहनत गरेर काम गर्नु होला मेरो तर्फबाट एकदमै साँच्चै नै यो चाहिँ साँच्चै नै एप्रिसिएट गर्न लायक उहाँहरूको चाहिँ कुरा छ क्या।
अन्तिममा के भन्न चाहनुहुन्छ?
यो मलाई मेरो एउटा क्वेसन छ, जस्तो यो जुरिया विषयमा केही स्टोरी छ भने त्यो स्टोरी सुन्न पाए हुन्थ्यो।
हजुर,
फिल्मको नाम लाजशरम चाहिँ कुनै कसरी जुर्यो होला, तपाईँहरू कसरी सल्लाह कसरी डिसिजन?
ए लाग्छ कसरी छ
सिनेमाको नाम जोडेको म फेरि उहाँ हाम्रो क्वेसन सोध्ने चाहिँ हाम्रो सिनेमाको स्पोन्सर हुनुहुन्छ है, नोभेम्बर ब्रान्डबाट हुनुहुन्छ। अनि हाम्रो सिनेमामा स्पोन्सरसिप गर्नुभएको छ, उहाँहरूको ब्रान्डको पनि प्रेजेन्टेड छ। अब यो लाजशरणम् नाम कसरी रह्यो भन्ने कुरा चाहिँ अब अहिले हामीले बोलिरहनुभन्दा पनि सिनेमा हेरेको दिन ठ्याक्कै 14 गते फर्स्ट सो हेर्नेलाई फर्स्ट सोमै थाहा हुन्छ लाजशरणम् कसरी जुरिया रहेछ भन्ने कुरा। अनि सो नामअनुसारको काम भएको छ होइन, लाजशरणम्, लाजले पनि शरण खोजिसकेको छ। यो चिज सिनेमा हेरेपछि देख्नुहुन्छ र त्यो चिज हामीले गजबको टाइटल जुराएको जस्तो पनि अहिले प्राउड फिल हुन्छ हामीलाई। किनभने अब सबैतिर लाजशरणमै छ नि त अवस्था। त्यो भएर चाहिँ यो टाइटल चाहिँ खोज्ने क्रममा विभिन्न साथीहरूले आफ्नो आफ्नो राय ल्याउँदै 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 जाँदाखेरि अब हाम्रै अब राइटर टिम मध्येकै एकजना सरले जुराउनु भएको दिपक आचार्य सरले नाम रिकमेन्डेड गर्नुभएको नाम हो यो दिपक आचार्य सर। अब जति पनि मिडियामा दिपक आचार्य सर हुनुहुन्न, बाहिर हुनुहुन्छ भनेर भने पनि उहाँ हामीसँगै हुनुहुन्छ। हाम्रो सिरियलमा सँगै हामी अहिले पनि अभिनय गरिरहनु भएको छ। उहाँको सिनेमा परान पनि आउँदैछ, त्यो पनि हाम्रै भेन्चरको सिनेमा हो। हाम्रो यो लाजशरणम् पछिको सेकेन्ड भेन्चरको रूपमा त्यो सिनेमालाई हामीले लिइरहेका छौँ। हामीले गर्नुपर्ने तन मन धन वचन बद्धता सबै लागेर हामी परानपट्टि लागेका छौँ भने उहाँहरू पनि हाम्रो सिनेमातिर लागिरहनु भएको छ। नाम जुराउने श्रेय चाहिँ दिपक सरलाई नै जान्छ होला है सागर? हो,
सागरजीलाई एउटा क्वेसन, जस्तो पछिल्लो समय 35 लाख पारिश्रमिक लिएको भनेर एउटा चर्चित भएको छ, चर्चामा छ, यसबारे खुलाइदिनु।
ओके,
35 लाख।
तपाईँहरू खुसी हुनुहुन्न?
एकदम।
अब उसले पैसा पायो तपाईँहरू किन खुसी हुनु?
तपाईँहरू खुसी हुनुहुन्छ नि होइन?
अचम्म छ यहाँनिर छ क्या कि बाँड्न पऱ्यो उहाँहरूलाई पनि भाइ।
अब त्यहाँ त्यो बिचमा चाहिँ उहाँहरूसँगको मेरो एग्रिमेन्टहरू हजुरहरूलाई थाहा नहुन सक्छ। तपाईँहरूले झट्टै हेर्दा त्यो धेरै रकम देखिएको हुनसक्छ। त्यहाँभित्र पनि धेरै कुराहरू बाउन्डेड छ होइन। त्यो अब लाजशरणम् रिलिज भइसकेपछि म यो विषयमा कुरा गर्छु नै। र डल्लेले इन्ट्री मार्यो पनि अब वैशाखको फर्स्ट विकबाट फ्लोरमा जाँदैछ। सम्भवतः सायद तिहारको लक्ष्मी पूजाको दिन रिलिज हुँदैछ डल्लेले इन्ट्री मार्यो। र लाजशरणम् पछि चाहिँ हामी बसौँला यो विषयमा खुलेर कुरा गरौँ
भाइ अहिले लाजशरणमको प्रमोसन गर्नु
ओके,
है।
र
जाँदा जाँदै
अर्को मेरो एउटा लास्ट क्वेसन, जस्तो के कारणले, के कुराले, के विशेषताले यो लाजशरणम् चाहिँ अरू मेन स्ट्रिमको फिल्महरूभन्दा फरक छ जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई त आफूले बनाएको चिज सबै फरक लागिहाल्छ। जस्तै युट्युबमा कन्टेन्ट बनाउने साथीहरूलाई पनि आफूले बनाएको कन्टेन्ट चाहिँ अरूभन्दा वाउ पृथक छ भन्ने लाग्छ होइन। हामी युट्युबमै सिरियल हाल्ने हाम्रो कारणले गर्दाखेरि पनि अनि आफूले काम गर्दाखेरि अरूभन्दा फरक छ जस्तो लाग्छ। त्यो फरक छ कि छैन, गतिलो छ कि छैन भन्ने कुरो हेरेपछि थाहा हुने कुराहरू हो होइन। अब यो सबै जिम्मा चाहिँ 14 गतिलाई छोडिदिएका छौँ क्या हामीले। फरक छ कि के छ, अब जाँदा जाँदै म भनिहाल्छु, जाँदा जाँदै अब लिफ्ट चढ्ने तल झर्ने हो होइन।
ओके, जाँदा जाँदै अब यो ए स्योर हो, तर भने यो गेटअपमा
अब जाँदा जाँदै म के भन्न चाहन्छु भने हाम्रो टिम जेपिटी क्रिएसन जिग्री पाडे टिमले बनाएको यो पहिलो सिनेमा हो र यो पहिलो सिनेमा हामीले हाम्रा अनुभवहरू, हाम्रा यो सिरियलमा गरेका धेरै खालका अनुभवहरू अनि धेरै फिल्मको हामी दर्शक पनि हो। प्रायः जसो नेपाली सिनेमा हामी हेर्ने बानी छ हाम्रो, हामी हेर्छौँ। हेर्दाखेरि सबैतिरको अनुभव सँगालेर हामीले एउटा नयाँ सिनेमा बनाएका छौँ। हामी नितान्त सिनेमाका लागि नयाँ मान्छेहरू हो। हाम्रो सिनेमा, हामीले गरेको काम, हाम्रो कर्मलाई जसरी हाम्रो विगतमा बनाएका हाम्रा प्रोजेक्टहरूलाई हामीले साथ दिनुभएको थियो, त्यसै गरी लाजशरणम् सिनेमालाई पनि साथ दिनुहुनेछ भन्ने आशा छ। अब राम्रो नराम्रो, गल्ती कमी कमजोरी सबै कुराहरू सिनेमा हेरेर हामीलाई छुट्याइदिनु होला कि हामी अझ झन् अरू कर्म गर्नलाई अगाडि बढ्नलाई हामीलाई बाटो बनोस् भन्न चाहन्छु। यति भन्दै मेरा अलिअलि शब्दहरू यही टुङ्गाउँछु। हस् त, धन्यवाद, नमस्कार।
कहीँ जाने हतार हो, यसरी घडी हेरेको हेरेको गर्नुभएको?
मैले यो घडी चल्दै चलेन अनि हेरेँ ए
हजुर, नै सागरजीले
ए होइन, यस्तो छ अब कति बज्यो मेरो खास फोनमा फोन आएको आइ आएको आइ छ,
हस्पिटलको ड्युटी अफ भयो होला के?
होइन, नयाँ घडी देखाएको हो भाइले,
अनि कति बज्यो भन्ने कुरा मलाई थाहा भएन। अनि यसो हेरेको 9:30 बज्यो,
सागरले नयाँ घडी देखाएको हो क्या, कस्तो नबुझ्नु।
9:30 बजेछ। अब घरबाट कल आउने टाइम पनि भयो होला।
हस्पिटलको ड्युटी अफ भयो होला।
अब अन्तिममा पाँडेर बलेको आवाजमा चाहिँ लाजशरणम् हेर्न आउन इन्भाइटेसन दिनु दर्शकलाई।
कुरो भाइले सानो मान्छे हो भने ठुलो कुरो गर्छ।
ए आमा हो पाँडे बुढो, यो फागुनको 14 गते के छ लु भन्नुहोस् त?
फागुनको 14 गते महाशिवरात्रि छ।
त्यो दिन के गर्ने हो भन्नुहोस् त?
त्यो दिन शिवरात्रि मनाउने, पशुपति जाने।
यस हो, फागुन 14 गते लाजशरणम् रिलिज होइन?
ल्याएर लाजशरणम् गर्छ।
होइन, अब बले हो, बोली लरबरिन्छ, भरै छैन। फागुन 14 गते लाजशरणम् रिलिज हो। हामी
त्यो मलाई त्यो मलाई थाहा छ। फागुन 14 गते लाजशरणम् सिनेमाको रिलिज डेट हो होइन। फागुन 14 गतेदेखि देशैभर नेपालैभर लाग्दैछ भन्ने कुरा पनि मलाई थाहा छ। अनि फेब्रुअरी होइन, फेब्रुअरी 28देखि चाहिँ विश्वभर लाग्छ भन्ने कुरा पनि मलाई थाहा छ होइन।
हो।
सेभेन सिज सिनेमाले विश्वभर यो सिनेमालाई लगाउँदैछ 28 तारिकदेखि भन्ने मलाई थाहा छ। तर सिनेमा त हलमा लाग्छ। शिवरात्रि पशुपतिनाथमा भगवान शिवलाई ठ्याक्क ढोग्ने, टक्क गएर हलमा गएर लाजशरणम् हेर्ने अनि अलिकति अलिकति लाज मान्दै गर्छ होइन त। धन्यवाद।
Thank.